ल साथीहरू, आज चाहिँ म तपाईहरुलाई जावलाखेलको यो के भन्छ, यो के मण्डप एकछिन चाहिँ म तपाईहरुलाई देखाउँछु। यो मण्डपको छेउमा आएको छु, ललित मण्डप है। यो ललित मण्डपको छेउमा भिडियो बनाइरहेको छु है। सर म यो वरिपरि एकचोटि देखाउन चाहन्छु। अनि आज म एकछिन यो वरिपरि चट्टै लाएर वरिपरिको यो दृश्यहरू देखाउन चाहन्छु है। जम्मा एकैछिन 5 मिनट जति, 5 मिनटदेखि 10 मिनटसम्म आराम गरौँ। त्यसपछि यहाँ अगाडि तपाईँले देखिरहनु भएको यो चाहिँ हो रातो मसिन्द्रको, यो चाहिँ रातो मसिन्द्रको रथ हो है। एकदमै यो मजाको थियो। अहिले चाहिँ यसरी पुरै यहाँनिर यसमा चाहिँ सबै बाबियो, यो के चाहिँ मली बाँसहरू के के हालेको हुँदो रहेछ है। यो सबै तपाईँको त्यो हुन्छ नि काठको कुर्सी, त्यो बाँसको कुर्सी बनाउँदाखेरि युज गर्ने त्यस्तोहरूले चाहिँ बनाएको हुँदो रहेछ। तपाईँले देखिरहनु भएको यो रथ हो। अनि यतापट्टि पार्टी छ है। अनि अगाडिपट्टि चाहिँ जावलाखेलको यो उयो छ है, परिसर छ। अनि तपाईँले देखिरहनु भएको अझ म तपाईँलाई नजिकबाट देखाउन चाहन्छु। यसको संरचना चाहिँ कसरी बनेको भन्दा चाहिँ बाबियो अनि यो डोरीहरू है, सबै यो भनौँ न यो डोरीहरू पनि त उयो छैन, नाइलोनको हुँदैन रहेछ। पुरै यो के को डोरी हो, यो परालको हो कि के को है। यहाँ नजिकै हेर्नुहोस् है तपाईँले, यस्तो छ आजको अवस्था। हामी मजाले एकछिन बसेर हेरौँ। एम्बुलेन्सहरू आउने जाने क्रम जारी छ र चिडियाखानाबाट चिडियाखाना घुमेर रमाइलो गरेर आउनेहरूको घुइँचोहरू पनि धेरै छ। अनि मलाई चाहिँ कस्तो लाग्यो भने यहाँको त्यो मटेरियलहरू चाहिँ ट्याक्क लाएर दामी लाग्यो। यो सबै त्यो हाम्रो गाउँतिर पाउने बाबियो के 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 भन्छ नि, यो सबै त्यहीहरू युज गरिरहेको छ है। हेर्नुहोस् है, अब चाहिँ चट्टै लाएर यसो गरेर वरिपरि हेरौँ। यहाँको अवस्था यस्तो छ अहिले। यस्तो घाममा मजाले हेर्नुहोस् है। वास्तवमा नि यिनीहरूलाई नै सङ्घर्ष गर्न सक्ने मानिसहरू भन्न सक्नुपर्छ कि। म तपाईँलाई देखाउँछु है। यो बेलुन बोकेर आइरहनु भएको छ नि, यो हेर्नुहोस्, यस्तो टन्टलापुर घाममा पनि यसरी बेलुनहरू बनाएर त्यसरी बेच्नलाई आइरहनु भएको छ। यो हो नि मेहनत भनेको। खै हामी चाहिँ के भन्ने, हाम्रो देशमा पैसा छैन, एकदमै कामै छैन भन्छन् है। तर वास्तवमा हाम्रो काम नभएको चाहिँ होइन, अल्छी चाहिँ भएको जस्तो लाग्छ साथीहरू। हामीले यसरी है हाम्रो बोर्डर साइड इन्डियाबाट आएका, यी बिहारबाट आएका हाम्रा जति पनि यी इन्डियन भाइ बहिनीहरू छ नि, उनीहरूले जस्तै मेहनत गऱ्यो भने कति हो कति, म तपाईँलाई भन्न चाहन्छु है। मैले पनि अब यो काम गर्छु हाम्रो यो भोटेबालको र यो टेकुको जुन लोकल कपडाहरूको होलसेल बजार छ नि, यो होलसेल बजारमा छापिने त्यो प्रिन्टको काम सबै ती बोर्डर पारीका बिहार साइडका या भनौँ न इन्डियन त्यो भाइहरूले गर्छ कि, उनीहरूले यहाँबाट महिनौँ लाखौँ रुपियाँ कमाउँछ। उनीहरूलाई यहीँ नै जहाँ पनि यहीँ कतार भएर चाहिँ हाम्रो नेपाली भने त्यस्तो गर्दैन। मैले अघि भनिहालेँ नि, खास चाहिँ यहाँनिर काम नभएको होइन कि हाम्रो नेपालीहरू चाहिँ अल्छी भएको हो जस्तो लाग्यो है। बरु यसरी मजाले सुतेर बसिरहनु मन पराउँछ है। अनि यिनीहरू पनि यहीँ सुतिरहेछ। हाम्रो नेपालीहरूको भने काम छैन, काम छैन, काम छैन भन्छ, वास्तवमा काम नभएको होइन, मैले भनिहालेँ नि अल्छी चाहिँ भएको हो है। अनि यसरी सुती सुती खानु पाइन्छ भने कसले काम गर्छ र होइन। तर यसरी सुती सुती खाएको परिणाम चाहिँ पछि गाह्रो साह्रो पर्दाखेरि चाहिँ देखिने रहेछ। तर फेरि एउटा कुरो पनि हो, एउटा कुरो चाहिँ मलाई के चाहिँ भन्नु मन लाग्यो भने यहाँ जावलाखेलको परिसर वरिपरि देखाउँदा देखाउँदै एउटा कुरो चाहिँ के भन्नु मन लाग्यो भने जसले चाहिँ अति दुःख गरेको हुन्छ नि, अति दुःख गर्ने मान्छेहरूको लागि चाहिँ छैन कि बिचराहरूलाई, उनीहरूलाई बिहान र बेलुका दुई छाकको भोजन जुटाउनलाई पनि उनीहरूलाई पैसा छैन। अनि त्यही भएर पनि कतिजना चाहिँ यसरी है अल्छी गरेको कारण पनि त्यो हुनु पनि सक्छ। तर राम्रो इन्कम, राम्रो इन्कम सोर्स, जति मेहनत गरेछ त्यो अनुसार पैसा पायो भने चाहिँ नेपालीहरू बाहिर जाँदैन होला है। यो बाहिर विदेशिनुको मुख्य विडम्बना पनि त्यही हो कि हाम्रो नेपालीहरूको, कि त लास्ट अल्छी भइदिन्छ, अल्छी भएर त्यहाँदेखि काम छैन भनेर लखर लखर घुम्छ, लास्टमा केही उपाय नलागेपछि त्यसपछि विदेश गइदिन्छ। कि त अब यति मेहनत गर्छ, यति मेहनत गर्छ, मेहनतको फलै पाइँदैन, मेहनत अनुसार इन्कम पनि हुँदैन, उनीहरूसँग पैसा पनि हुँदैन, त्यही भएर चाहिँ निराश भएर सबै विदेश लाग्छ। विदेश जानुको कारण चाहिँ यो रहेछ है। अनि खासै मैले आज देखाउन खोजेको चाहिँ यो हो रथ। रथमा विभिन्न प्रकारका काठहरू होइन, यो चाहिँ भनौँ न विधि यहाँको भनौँ न यो पूजाआजामा लाग्ने काम यस्तो काठहरू मात्रै युज गरेको हुँदैछ यहाँनिर। तामा, पित्तल, फलाम, त्यसपछि धातु काठहरू मात्रै, बाँकी अरू यताउता प्लास्टिकहरू चाहिँ नाइलोनहरू चाहिँ राखेको हुँदैन रहेछ। आज मैले राम्रोसँग हेरेँ। ल फाइनली आज नै भिडियो चाहिँ यति नै गरौँ।